यति बेला देशमा लामो समयपछि जनताले 5 वर्षको लागि स्थायी सरकार चुनेका छन्, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 भन्दा 2 सिट कम दिएर 5 वर्षको लागि सरकार चुने र यो सरकार अहिले चलिरहेको छ। र सरकारले यति धेरै रोडम्याप र जनताका लागि यति धेरै कार्ययोजनाहरू प्रस्तुत गरिसक्यो जुन अब 5 वर्ष 10 वर्ष पनि कसैले गर्न नसकेको जस्तो छ। यति धेरै अनलाइनका चिजहरू, त्यसपछि लिएर तपाईँको जस्तो घर घरमा राहदानीहरू पुर्याउने, अब हुँदा हुँदा हस्पिटलमा कुन हस्पिटलमा बेड खाली छ कि छैन त्यो पनि अनलाइनबाट हेर्न सकिने। र यसमा मलाई एउटा कुरो बुझ्न मन लाग्यो। मान्नुहोस् तपाईँ हाम्रो बुवा आमाहरू धेरै पढेलेखा हुनुहुन्न र गाउँमै बस्नुहुन्छ। नेपालमा पहिलो कुरा डाटा राम्रोसँग चल्दैन, नमस्ते एनटिसीको डाटा नचलेपछि अनलाइनबाट धेरै कुराहरू हेर्न सकिँदैन। तपाईँ हामीले हेरौँला, अलिअलि पढे लेखेको जो पनि व्यक्ति छ उहाँहरूले हेर्न सक्नुहुन्छ, तर गाउँमा बसेको बुढापाकाहरूले यो कसरी हेर्ने? जस्तो मानिहाल्नुहोस् कुन हस्पिटलमा बेड छ भनेर अनलाइन हेर्नको लागि त्यहाँ लिङ्क दिएको छ, त्यो कसरी टच गर्ने? एउटा रिचार्जसम्म गर्न सक्नुहुन्न। रिचार्ज गर्नको लागि र फोनमा एउटा डाटा खोल्नको लागि पनि छिमेकी कोही पढे लेखेको नानी बाबुहरूको सहायता लिनुपर्छ। त्यही नानी बाबुहरू पनि यति बेला पाइन्न गाउँमा। अनि यति धेरै अनलाइनका चिजहरू सबै कुरा ल्याएर मात्रै सम्भव पनि हुँदैन, किनकि हामीले सबैलाई लिएर हिँड्नुपर्छ। पढे लेखेका पढ्न नसकेका वृद्ध बाआमाहरू सबैलाई लिएर हिँड्नुपर्ने हुन्छ र सबै वृद्ध बाआमाका साथमा कोही पढे लेखेका व्यक्तिहरू छैनन्, छोराछोरीहरू छोरानातिहरू कोही पनि साथमा अहिले करिब करिब छैनन्, सबै विदेशतिर हुनुहुन्छ। त्यसले गर्दाखेरि सरकार कार्ययोजनाहरू ठिक छन्, यसमा कोही दुई मत छैन, तर सरकारले कार्ययोजना मात्र ल्याएर भएन कि त्यसलाई पहिला एकैसाथ कार्ययोजना ल्याउने, एकैसाथ विकास निर्माणका कुराहरू प्रस्तुत गर्ने मात्र कागजमा होइन कि त्यसलाई धरातलमा काम भइरहेको छ कि छैन भनेर पहिला भएका कुराहरूलाई पुरा गर्न सक्नु पर्यो। त्यसपछि मात्रै हाम्रो देशले सुशासन र देशमा विकास कार्य अगाडि बढ्छ। मानिहाल्नुहोस् सरकारको तर्फबाट कागजमा त्यो कुराहरू भइसकेको छ, तर धरातलमा भएको छ कि छैन भनेर सबै ठाउँमा मन्त्रीहरू पुग्न सकेका हुँदैनन् नि त। बालेन शाहकोबाट, गृहमन्त्रीबाट या अर्थमन्त्रीबाट केही पनि कुराहरू आयो सरकार जनताको नाममा भने त्यो गाउँ गाउँमा स्थानीय तहसम्म पुगेको छ कि छैन भनेर त्यो कुरालाई राम्रोसँग बुझ्न सक्नु पर्यो, त्यसलाई अनुगमन गर्न सक्नु पर्यो। त्यसपछि मात्रै सरकारका योजनाहरू सफल हुने हो। तर कागजी रूपमा मात्रै ती कुराहरू प्रस्तुत गरेर धेरै एकैचोटि 5 वर्ष 10 वर्षमा गर्न नसकेको कुराहरू प्रस्तुत गरेर मात्रै ती कुराहरू सम्भव हुँदैन जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के लाग्यो? मेरो विचार सबैले कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला।